सेयर बजार परिसूचक नेप्से सोमबार 8.16 अङ्कले घटेर 2662 अङ्क कायम भएको छ भने 7 अर्ब 94 करोडको मात्रै कारोबार भएको छ। चुनाव नजिकै गर्दा लगानीकर्तामा विगतमा जस्तो उत्साह छैन। यसअघि चुनावले बैङ्कमा तरलता थप्ने र सेयर बजारमा लगानी बढाउने गरेको हुन्थ्यो, तर यसपालि बजारमा अधिक तरलता र न्यून ब्याजदर भएकाले बजारमा आउने पैसाले लगानीकर्तामा उत्साह थप्न सकेको छैन। बरु लगानीकर्ता अब आउने सरकारले कस्तो नीति लिन्छ भन्ने पर्खाइमा रहेकाले कारोबार समेत बढ्न नसकेको ब्रोकरहरू बताउँछन्।
अब अहिले चाहिँ तपाईँको सरकारै कसरी बन्छ भन्ने चाहिँ हिसाबले अलिकति चाहिँ हेरिरहेको अवस्था ओभरअलमा चाहिँ त्यो भएको भएर अलिकति अन्यल हाम्रो चाहिँ अब भनौँ न, अब यो चुनाव अस्तिसम्म त चुनाव हुन्छ कि हुन्न भन्ने अन्यल थियो। अब अहिले हुँदाहुँदै चाहिँ तपाईँको चुनाव भइसकेपछि कस्तो सरकार बन्ला होइन, कसको सरकार बन्ला, उसले लिने पोलिसीहरू के होलान्। अब अहिले चाहिँ यसो माहौल चाहिँ पहिला पहिला दुईवटा कङ्ग्रेस, एमाले, माओवादी जुन चाहिँ टेस्टेड पार्टीहरू थिए, अब त अहिले त्योभन्दा नयाँ पार्टी पनि थपिसक्यो। त्यो भएको भएर अब यो माहौल हेरिरहेछ होला।
2079को चुनावमा 1851 अङ्क हाराहारीमा रहेको नेप्से 2183 अङ्कसम्म पुगेको थियो। 2079मा बजार न्यून बिन्दुमा आएका बेलामा समेत उत्साह देखिएको थियो, तर अहिले 15 दिनअघि 2694 अङ्कमा रहेको नेप्से सोमबारसम्म 32 अङ्कले घटेको छ। 15 दिनमा 11 दिन कारोबार भएकोमा 8 दिन त बजार घटेको छ।
अब ट्रेडरहरू त हेर्नुहोस्, उनीहरू इन आउट हुने गरि नै रहन्छन् है। उनीहरू 14-15 अरबमा आउट भइरहेछन्, 7-8 अरबमा इन भइरहेछन्, क्लियरली देखिन्छ त्यो कुरा चाहिँ। इन्भेस्टरहरू चाहिँ ले लङ टर्म होल्ड त गर्ने नै हो। जुन स्टक उहाँहरूले होल्ड गरेको जुन स्टकले पर्फर्म गरिरहेको छैन, रिटर्न दिइरहेको छैन भने त्यो खालको स्टकहरू त बाट बाहिर निस्कनु पर्यो र अलिकति वित्तीय व्यवस्था या वित्तीय अवस्था राम्रो भएको कम्पनीहरूमा इन हुनु पर्यो, चेन्ज गर्नु पर्यो, सिफ्ट गर्नु पर्यो।
लामो समयका लागि लगानी गर्नेहरूले चलायमान अर्थतन्त्र र त्यसले बढाउने कम्पनीहरूको नाफा हेरिरहेका छन्, जसका लागि स्थिर सरकारको आवश्यकता रहेको लगानीकर्ताको बुझाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।